नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। कोरियन क्याप्सुलमा मैले आज लिएर आएको छु डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट्स भनेका के हुन् त? मिश्रित व्यञ्जन वर्ण हुन्, जुन कि पाँचवटा छन् भने कोरियनमा यसलाई ख्यब छाउम भनेर भनिन्छ। र ख्यब छाउम अन्तर्गत के के छन् त? क, त, प, स, च। र यो क त प स च मा आउने प्रयोग हुने शब्दहरू मध्येबाट मैले आज दुईटा ग ग मिलेर हुने, कबाट सुरु हुने र क को प्रयोग भएर आउने किसिमका शब्द मध्ये पनि थोङ्सा क्रियापदहरू र फेरि अन्य चाहिँ नाउन सम्बन्धीदेखि लिएर अन्य के के आउँछ त्यो क को प्रयोग हुने कुराहरूलाई लिएर आएको छु। र तपाईहरुले पनि कपी कलम लिएर पक्कै पनि यी मिनिङहरूलाई चाहिँ सार्नुहोला। एकदम परीक्षाको लागि इम्पोर्टेन्ट छन् र जान्नै पर्ने कुराहरूलाई मैले टिपट गरेर लिएर आएको छु। र क को उच्चारण क अथवा कक्क हुने गर्छ र यसको प्रयोग हुने क्रियापदहरू छन्। यसको प्रयोग हुने क्रियापदहरूमा किदा, किदा भनेको के हो त साथीहरू? अड्किनु अथवा के हो, घुसार्नु र लगाउनु पनि किदा नै हो, साथै उन्नु भनेर पनि किदालाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी केदा, केदा भनेको बिउजनु अथवा फुट्नु भन्ने पनि अर्थ लाग्छ। त्यसै गरी कादा, कादा, कादा भनेको छोड्याउनु अथवा भुत्ल्याउनु, कुनै पनि चिजको बोक्राहरू छोडाउनु, भुत्लाउनु भन्नेलाई कादा भनेर भन्न सकिन्छ। त्यसै गरी केजिदा, केजिदा भन्यो भने कुनै सामानहरू टुट्नु अथवा फुट्नु भन्ने कुराहरू हुन्छ। र कामकाम हादा, कामकाम हादा भनेको के हो त? एकदम अँध्यारो हुनुलाई कामकाम हादा भनेर भन्न सकिन्छ। भने कुमिदा, कुमिदा भनेको चाहिँ सजाउनु, कुनै पनि सामान सामग्रीहरू मजाले सजाएर राख्नुलाई कुमिदा भनेर भनिन्छ। भने कामात्था, कामात्था भनेको कालो हुनु। त्यसै गरी कोत्ता भन्यो भने पलकमा जस्तै घुसार्नु अथवा कोच्नु भन्ने अर्थ लाग्छ। र कुदा, कुदा भनेको स्विचहरूलाई बन्द गर्नु भन्ने बेलामा, अफ गर्नु भन्ने बेलामा कुदाको प्रयोग हुने भयो। काम्पाक हादा, काम्पाक हादा भनेको के हो त? बिर्सनु अथवा भुसुक्कै भुल्नु, मर्लक्कै भुल्नु भन्ने अर्थ लाग्छ। केक्कुत हादा सफा गर्नु र कुन्नादा, कुत्नादा हो, कुतमा नादा थपिएर कुन्नादा हुन्छ उच्चारण। कुन्नादा भन्यो भने समापन गर्नु, कुनै पनि कुरा अथवा कामहरू सकाउनु भनेर चाहिँ भन्न सकिने भइयो। त्यसै गरी कनेदा भनेको बाहिर निकाल्नु। कुमकुदा सपना देख्नु, कुम भनेको सपना, कुदा भनेको देख्नु, कुमकुदा सपना देख्नु। र कादारोप्ता भन्यो भने झन्झटिलो हुनु, अलिकति अप्ठ्यारो किसिमको हुनुलाई कादारोप्ता भनेर भन्न सकिन्छ। काक्ता, काक्ता भनेको ताछ्नु, घटाउनु अथवा अलिकति चिल्लो पार्नु र सम्याउनु, जस्तै भुइँ हो भने खाल्टाखुल्टी भएको ठाउँलाई पनि काक्ता गरेर सम्याएर एकदम एउटा लेभल मिलाउन सकिन्छ। र कामचाक हादा भन्यो भने अचम्म हुनु, अलिकति आश्चर्य हुनु, नौलो कुराहरू हुनुलाई के भनिन्छ त? कामचाक हादा भनिन्छ। भने कुन्था काटिनु अथवा चुडिनु, कुनै पनि डोरीहरू तारहरू काटिनु, चुडिनु अथवा फोनमा कुरा गर्दा गर्दै फोन काट्ने, फोन कट गर्नेलाई पनि कुन्था भनेर प्रयोग गर्न सकिन्छ। र मुक्ता, मुक्ता भनेको बाँध्नु भइहाल्यो। यो छ कुरिदा, कुरिदा भन्यो भने उमाल्नु, उमाल्नुलाई कुरिदा भनिन्छ। र केदात्ता भनेको महसुस गर्नु, कुनै पनि कुरा महसुस गर्नुलाई केदात्ता भनेर भनिन्छ। किइदा भन्यो भने च्यापिनु, जस्तै मेसिनहरूमा कसैमा च्यापिएको छ भने किदा भनेर भन्न सकिन्छ। र थाक्ता भनेको पुछ्नु। र हाम्रो पोखरा भाषा तालिम केन्द्र प्राली पोखरा चिप्लेढुङ्गाबाट भित्र पुरानो पन्थी गल्लीमा रहेको छ। तपाईहरू यहाँ आएर नयाँ कक्षाहरू पनि लिन सक्नुहुन्छ। र नम्बर प्रकाश सर र हितकाजी सर भनेर नम्बरहरू दिएको छ। केही कुरा बुझ्न मन लाग्यो भने यो नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र अब यही दुईटा ग ग मिलेर क बन्यो अथवा कक्क उच्चारण आउँछ भने योबाट प्रयोग हुने अन्य पनि शब्दहरू छन्। त्यस्ता शब्दावली के के छन् त हेरौँ। जस्तै आक्का केही बेर अघि, कोरी भन्यो भने पुच्छर, अक्के काँध अथवा कुम भइहाल्यो, नाक्सी बल्छी, छाक्कु बारम्बार, काछी लामपुस्रे चरा, लामपुस्रे चरालाई काछी भनेर भनिन्छ भने कोत भन्यो भने फुल, फाक भनेको बाहिर, फोकुमफाप भनेको भुटेको भात र कोक भनेको अनिवार्य, फाक्कुदा भन्यो भने साट्नु अथवा परिवर्तन गर्नु। त्यसैगरी काछी लामपुस्रे चरा भइहाल्यो, मेकुरप्ता चिल्लो हुनु र नुकिदा भन्यो भने पनि महसुस गर्नु भन्ने भयो। मिकुरप्ता चिप्लो हुनु, ख्यक्ता भोग्नु, तर दुःख कष्ट भोग्नुलाई चाहिँ ख्यक्ता भनेर भनिने भइयो। र इम्निका भन्यो भने हो भनेर प्रश्न सोध्ने बेलामा इम्निका भनेर भन्न सकियो। कोक्तेकी एकदम टुप्पो अथवा शिर डाँडाको टुप्पो यस्तोलाई चाहिँ कोक्तेकी, सान कोक्तेकी भन्यो भने पहाडको टुप्पो, चुचुरो भनेर पनि बुझ्न सकियो, चुचुरो पनि हुन्छ। कप्चिल, कप्चिल भनेको बोक्रा हो, उच्चारण च हुन्छ, कप्चिल बोक्रा। खाक्कुम कहिलेकाहीँ, खाक्कुम भन्यो भने कहिलेकाहीँ। र कुजुनी, कुजुनी भनेको चाहिँ स्थिर रूपमा। छामकानमान भन्यो भने एकैछिन भन्ने अर्थ लाग्छ। र सेक्काल, सेक्काल भनेको चाहिँ रङ भइहाल्यो। तकबोगी, तकबोगी भनेको चाहिँ चामलको परिकार, एउटा खाजा भयो। कुल महलाई कुल भनेर भनिने भइयो। र खाकाप्ता, खाकाप्ता भन्यो भने नजिक हुनु, नजिक हुनुलाई खाकाप्ता भनेर भनिन्छ। त्यसै गरी थाम्बे भनेको चुरोट, थाम्बे कोङ्छो भन्यो भने चुरोटको ठुट्टो हुने भयो। सक्ता घोल्नुलाई चाहिँ सक्ता भनेर भनिन्छ। फुलकोची आगोको झिल्का, आगोको झिल्कालाई फुलकोची भनेर भन्न सकिन्छ। र थुगप्ता, थुगप्ता भन्यो भने एकदम बाक्लो हुनु, बाक्लोलाई थुगप्ता भनेर भन्न सकियो। र आगिदा, आगिदा भन्यो भने कुनै पनि सामानहरू जोगाउनु, हिफाजत गर्नु भन्ने कुरा हुने भयो आगिदा। र सिकुरप्ता भनेको चाहिँ हल्ला हुनु, हल्ला हुनुलाई सिकुरप्ता भनेर भन्न सकिन्छ। र आज मैले तपाईहरूलाई आवश्यक पर्ने हाम्रो एपिएस टपिकको लागि र हाम्रो बुकमा भएका इम्पोर्टेन्ट जान्नै पर्ने किसिमका मिनिङहरू जुन डबल गमा ग हुँदाखेरि कबाट चाहिँ बनेका र तिनीहरूको क को प्रयोग र उच्चारण आउने किसिमका शब्दहरूलाई लिएर आएको थिएँ। र तपाईहरूले पक्कै पनि यस्ता शब्दहरू घोकेर तपाईहरूलाई केही न केही सहयोग पुग्ने नै छ भन्दै मेरो यस युट्युब च्यानल कोरियन क्याप्सुल पिभिटिकेलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। खामसाहम्निदा। यहाँहरूको समय शुभ बितोस्। बाय।